नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने पक्षको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। अनि हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमाथि तपाईँ आम दर्शकका कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँका जिज्ञासा, प्रतिक्रिया या तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारेको गुनासोलाई समेत हामी कार्यक्रम अवधिभर लाइभ मार्फत समेट्ने प्रयास गर्नेछौँ। तपाईँ आम दर्शकका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। यो टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ आफ्ना वरपरका कुनै पनि विषयवस्तु वा गुनासो टिपाउन सक्नुहुनेछ र हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकको धारणा लाइभ मार्फत हामी प्रस्तुत गराउनेछौँ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको मुद्दा के होला? सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका तीनवटा अभियोगमा अनुसन्धान चलिरहँदा अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रविको हकमा के होला? पोखरा स्थित कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भएका रासोपा सभापति रविलाई काठमाडौँ जिल्ला अदालतमा उही प्रकृतिको सहकारी ठगीको मुद्दा अगाडि बढ्दै गर्दा यति बेला बयान सँगसँगै थुन्सेक बहस प्रारम्भ हुँदै गर्दा अब यो मुद्दामा के होला भन्ने चासो फेरि काठमाडौँ केन्द्रित बनेको छ। हुन त कास्की जिल्ला अदालतले फैसला गर्ने क्रममा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा निर्दोष साबित गर्न सकिएन भन्ने आधार टेकेको छ। अर्थात् दोषी करार भएका छन् तर जेलमा राख्ने, पूर्वपक्षका लागि थुनामा राख्नु मुनासिब नभए पनि कसुरदार भने हुन् भन्ने ठहर गर्दै धरौटीमा रिहा गर्ने जुन आदेश दिएको छ, अब यो आदेशले रासोपा पंक्तिमा केही खुसियाली छाउँदै गर्दा रवि लामिछानेले न्यायिक प्रक्रियाबाट एउटा राहत पाएको अनुभूति रासोपा पंक्तिले गर्दै गर्दा अब काठमाडौँ स्थित काठमाडौँ जिल्ला अदालतको फैसला के होला, थुन्सेक बहसले कुन मोड लिला, सबैको चासो व्यक्त भइरहेको छ। कास्की जिल्ला अदालतमा 65 लाख धरौटी बुझाएर परिवारको साथ लागेर आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन्छु भन्दै आज काठमाडौँ जिल्ला अदालत पुगेका रासोपा सभापति रवि लामिछानेमाथि रवि लामिछानेको बयान के भयो? बयानपछि थुन्सेक प्रक्रिया अगाडि बढ्दै गर्दा न्यायिक हिरासतमा राख्ने र कानुन व्यवसायीको साथ लगाएर पठाउने भन्ने विषयमा लामै डिबेट चल्यो र न्यायाधीशले न्यायिक हिरासतमा राख्नका निम्ति काठमाडौँ परिसरको जिम्मा लगाएर पठाएको अवस्था छ। पछिल्लो जानकारी के छ? काठमाडौँ जिल्ला अदालतमा रासोपा सभापति रवि लामिछानेको बयान र थुन्सेक बहस चल्दै गर्दा आजको प्रक्रियामा के के भयो? अब रासोपा सभापति रवि लामिछाने प्रहरी हिरासतमै रहन्छन् वा आफ्ना पक्षका वकिलको साथ लागेर अदालतमा पुग्ने हुन्? यो विषयमा थप जानकारी तपाईहरुलाई दिनेछौँ। यति बेला हाम्रा संवाददाता अभिषेक सापकोटा प्रत्यक्ष जोडिनु भएको छ काठमाडौँ जिल्ला अदालतबाट। अभिषेकजी, स्वागत छ।
हजुर, धन्यवाद पुण्यजी।
जुन यो रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा बयान सँगसँगै थुन्सेक बहस सुरु भएको छ। आजको प्रक्रिया कसरी अगाडि बढ्यो, के भयो, जानकारी गराइदिनुहोस् न।
पुण्यजी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालतमा उपस्थित भएका रासोपाका सभापति रवि लामिछानेलाई चाहिँ आज चाहिँ प्रहरीको जिम्मा लगाउने आदेश भएको छ भने जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले चाहिँ सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउन चाहिँ आदेश गरेको हो। त्यसै गरी आइतबार बिहानै अदालत उपस्थित भएका रासोपाका सभापति लामिछानेको चाहिँ आज दिनभर जस्तो बयान चलेको थियो भने लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ चाहिँ पुगेका थिए। तर सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकाले आज बहस गर्न नसक्ने भनी इजलासमा उठाएपछि न्यायाधीशले यस्तो आदेश गरेका हुन्। जिल्लाको यो आदेशपछि पोखराबाट धरौटीमा रिहा भएका लामिछाने आज न्यायिक हिरासतमा गएका छन्। पुण्यजी,
भनेपछि रासोपा सभापति जो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लागेको छ, अदालतमा मुद्दा विचाराधीन छ, उनको बयानलाई अध्ययन गरेपछि मात्रै थुनछेक बहस अगाडि बढाउने भनेर जुन सरकारी पक्षले, सरकारी वकिल कार्यालय र सरकारी पक्षले यो दाबी गर्दै गर्दा थुनछेक बहस नै प्रारम्भ नभइकन चाहिँ न्यायिक हिरासतमा राख्नुहुन्न, हाम्रो जिम्मा लगाएर परिवारकै साथमा पठाउनुपर्छ भन्ने रवि पक्षका जुन अधिवक्ताहरूले उनीहरूले एउटा जुन माग दाबी गरेका थिए, तर अदालतले थुनछेक बहस प्रारम्भ नगर्दै न्यायिक हिरासतमा राख्न भनेर काठमाडौँ जिल्ला परिसरको जिम्मा लगाएर पठाएको छ। यहाँनिर केही गलफती चल्यो, जवाफी सवाल जवाफ जस्तो परिस्थिति देखियो भन्ने कुरा आएको थियो नि, के हो यो?
रासोपा सभापति लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिने प्रहरीले जनाएको छ। प्रहरीले नै सोमबार लामिछानेलाई अदालतमा उपस्थित गराउनेछ। जिल्ला न्यायाधीशले चाहिँ प्रहरीको जिम्मा लगाउने आदेश दिएपछि लामिछानेले श्रीमानको आदेश स्वीकार गर्छु भनेर चाहिँ थुनछेक बहस नहुँदाको अवस्थामा प्राय चाहिँ आरोपीलाई प्रहरीलाई नै जिम्मा लगाउने गरिन्छ। यसअघि लामिछाने सूर्य दर्शन सहकारी मुद्दामा कास्की प्रहरी हिरासतमा 84 दिन बसेका थिए भने आज पनि उनको हिरासतको बसाई हुनेछ। पुण्यजी,
जस्तै कास्की जिल्ला अदालतले धरौटीमा छोड्न आदेश दियो, धरौटीमा छोडियो, धरौटी बुझाएर उही प्रकृतिको मुद्दामा रासोपा सभापति रवि लामिछाने हिरासत मुक्त भएका थिए। काठमाडौँमा किन थुनिएको, राजनीतिक प्रतिशोध र कास्कीको फैसलाको बदला लिने काम चाहिँ सुरु भयो भन्ने तरिकाले रासोपा समर्थक र नेता कार्यकर्ताले प्रश्न उठाइरहेका छन्। के हो यो? के देखिन्छ त्यहाँको माहौल?
यो विषयमा
काठमाडौँ जिल्ला अदालत परिसरको केही समय अगाडिको रासोपा सभापति रवि प्रहरी भ्यानमा चढेर जिल्ला परिसर जानुभन्दा अगाडिको माहौल चाहिँ के थियो?
आज बिहानैदेखि रासोपा नेता कार्यकर्ताहरू चाहिँ जिल्ला अदालत अगाडि चाहिँ भेला भएका थिए। पुण्यजी, यसलाई हामीले यसरी लिन सकिन्छ, यो न्यायिक प्रक्रिया भएका कारणले विभिन्न अड्कलबाजी गर्नुभन्दा पनि यसमा चाहिँ यो मुद्दामा चाहिँ कसरी न्यायाधीश अगाडि बढ्छन् भन्ने नै प्रमुख हो। पुण्यजी,
हस्, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संवाददाता अभिषेक सापकोटा। यति बेला काठमाडौँ जिल्ला अदालत आसपासमा निकै भिडभाड लागेको थियो केही समय अगाडिसम्म। रासोपा नेता कार्यकर्ता समर्थकको ठुलो पङ्क्ति जिल्ला अदालतको बाहिर थियो भने भित्र बयान चलिरहेको थियो। रासोपा सभापति रवि लामिछानेको बयान सकिसकेपछि बयान अध्ययन गरेर मात्रै थुनछेक बहसको प्रक्रिया अगाडि बढाउने निष्कर्षमा जिल्ला अदालतका न्यायाधीश र सरकारी वकिलको कार्यालयका अधिकारीहरू पुगे र यसपछि रवि पक्षका न्यायाधीशहरूले, रवि पक्षका अधिवक्ताहरूले जुन थुनछेक बहस प्रारम्भ नभएको अवस्थामा आफूहरूको रोहबरमा जिम्मा लगाउन भन्ने माग दाबी गरेका थिए। यद्यपि अदालतले भने जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएर सोमबार अदालतमा हाजिर गराउन भन्दै जुन एउटा प्रारम्भिक निर्देशन दियो, यसपछि रासोपा सभापति रवि लामिछाने प्रहरी भ्यान चढेर जिल्ला परिसर काठमाडौँ पुगेका छन् र आज रातभरि जिल्ला परिसर काठमाडौँमा उनले बिताउनेछन् र भोलि फेरि जिल्ला परिसर काठमाडौँले अदालतमा उपस्थित गराइसकेपछि थुनछेक बहस प्रारम्भ हुनेछ। कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा भएका रासोपा सभापति रविमाथिको उही प्रकृतिको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा अब काठमाडौँ जिल्ला अदालतले गर्ने थुनछेक बहस कुन कोणबाट अगाडि बढ्छ र यहाँबाट आउने आदेश कस्तो आउँछ, सबैको चासो यतातर्फ सोझिएको छ। अब लागौँ अरू विषयतर्फ। यति बेला संविधान संशोधनको विषयमा बहस चलिरहेको छ।
सँगसँगै अध्यादेश मार्फत सरकार चलाउन खोजियो भन्दै प्रतिपक्षीहरूले प्रश्न उठाइरहेका छन्। हुन पनि हो, सरकारले यति बेला विभिन्न संविधान जुन संशोधनको माध्यमबाट विभिन्न कानुनहरूलाई एउटा प्रक्रियामा अगाडि बढाइरहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले संसदको अधिवेशन नचलिरहेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने जिकिर गरेका छन्। नेपालको संविधानको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको उल्लेख गर्दै अधिवेशन सुचारू नभएको बेलामा अध्यादेश ल्याउने प्रक्रिया स्वाभाविक हुने बताए। अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने, सदनको पहिलो बैठकमै अध्यादेश पेश हुने र पारित नभए स्वतः निष्क्रिय हुने जिकिर एमाले उपमहासचिव प्रदीप ग्यावालीले गरेका छन्।
नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्। समस्या कस्तो छ भन्दाखेरि यहाँ चिफ उपिजीहरू पनि हुनुहुन्छ। हामी कहाँ कतिपय कानुनहरू बन्न 3 वर्ष, 4 वर्ष, 5 वर्ष लागेका पीडादायक अनुभवहरू पनि छन्। अहिले सरकारले ल्याएका दुईटा अध्यादेशको बारेमा यति मात्रै कुरा गरौँ। सहकारी पीडितहरू महिनौदेखि लडिरहनु भएको छ, सडकमा हुनुहुन्छ। उहाँहरूको कतिले उपचार नपाएरै जिन्दगीभरको कमाई सहकारीमा राखिएको छ। केही मान्छेहरूले अनियमितता गरे, त्यसको दुरुपयोग गरे, उहाँहरू सडकमा हुनुहुन्छ। हामीले 1 वर्षपछि कानुन बनाउँछौँ, तपाईँहरूले त्यति बेला न्याय पर्खिनुहोस् भनेर क्यान्सरको घिटिघिटी भएको मान्छे, किमोको नयाँ डोज दिन नसकेको मान्छे त पर्खेर बस्न सक्दैन होला। त्यस्ता समस्या पर्छन् भनेर नै होला संविधानले चाहिँ अध्यादेशको व्यवस्था गरेको। यसलाई पार्लियामेन्टलाई चाहिँ अवज्ञा गरेको भन्ने रूपमा बुझ्नुभन्दा पनि यो आवश्यकताले निर्माण भएको भन्ने ढङ्गले बुझ्नु पर्ला।
विपक्षी दलहरूले अध्यादेशबाट सरकारले शासन गर्न खोज्यो अनि अध्यादेश मार्फत दल विभाजनसम्मको षड्यन्त्र रचिँदैछ भन्ने आरोप लगाउँदै गर्दा यो थियो एमाले उपमहासचिव प्रदीप ग्यावालीले दिएको जवाब। यता पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति जनाएका छन्। संसद अधिवेशन नबोलाइएको प्रति आपत्ति जनाएका उनले मङ्सिर 28 सम्म अधिवेशन आह्वान गरिएको भए पनि अहिले यति ढिलो किन गरेको भन्दै उनले प्रश्न गरेका छन्। संसदको अधिवेशन नबोलाएर अध्यादेशबाट शासन गर्न खोजिएको विषय आम नागरिकले बुझ्न नसकेको प्रतिक्रिया पूर्व सभामुख समेत रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले उठाएका छन्।
सुशासन को र लोकतन्त्रको आधारै हो। र मलाई लाग्ने कुरा के छ भने जरादेखि टुप्पासम्म, टुप्पादेखि जरासम्म यो सुशासन, ग्रासरुट सुशासन भन्ने पनि हुन्छ। एउटा जरासम्मै एउटा सकारात्मक राग पैदा गर्ने गरी गर्ने, त्यसको लागि चाहिँ सबभन्दा बढी जिम्मेदार। अब अलिकति अघि नै पनि भने, अलि भन्नै मन लागेको कुरा चाहिँ के भने संसद भनेको चाहिँ कुनै पनि देशको, हुन त संसदका आफ्नै छन् मूल्य मान्यताहरू, तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ, पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ? त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपतिको जन्म हुन्छ, प्रधानमन्त्रीको जन्म हुन्छ, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो महत्त्वपूर्ण संस्थालाई, संसदलाई होइन मैले धेरै खण्डन गर्न खोजेको त कुरा होइन, तर सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो?
वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन। त्यसकारण हो अहिले दुःख पाएका छन्, राष्ट्रिय जीवनका सबै पक्षमा चाहिँ अलिकति समस्या छ। समस्यालाई समाधान गर्न त त्यहाँ चाहिँ छलफल गरेर एउटा निचोडमा पुग्नुपर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्थ्यो जस्तो लाग्छ।
यो थियो नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्नि प्रसाद सापकोटाले संसद अधिवेशन आह्वानमा ढिलाइ गरेर अध्यादेश मार्फत सरकारले किन शासन गर्न खोजिरहेको छ, यो हामीले राजनीतिक दल र नेताले मात्रै होइन जनताले पनि बुझ्न सकेनन् भन्दै उठाएको प्रश्न। यता सभामुख देवराज घिमिरेले संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने तर दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिकालाई लिएर प्रश्न उठ्ने गरेको कुरा अभिव्यक्त गरेका छन्। दलहरूले नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गले स्थापित गराउनु पर्ने भन्दै भूमिका मार्फत दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीको प्रवर्धन गर्नुपर्ने सभामुखको जिकिर छ। राजनीतिक दल आफै आम प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीको प्रवर्धनमा जिम्मेवार नभएको र जनतालाई ठिक दिशामा लैजान र जनताका अभिभावक अभिमत पाएकाहरूले ठिक तरिकाले अभिव्यक्त हुन जान्नुपर्ने सक्नुपर्ने सुझाव समेत सभामुख देवराज घिमिरेको छ।
अब संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रवर्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्। र अघि पनि चर्चाहरू धेरै भइसकेको छ। दल आफै के भनेदेखि यस्तो साधन हो जो के आम जनतालाई ठिक दिशामा लान सक्छ र जनताका अभिमतहरूलाई ठिक ढङ्गबाट अभिव्यक्ति गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ ऊ। तर ऊ आफै के भनेदेखि लोकतान्त्रिक विधि अन्तर्गत बनेको छैन, उसको प्रणालीहरू लोकतान्त्रिक छैनन् र उसले के भने सूचना सम्बन्धीको कामलाई व्यवस्थित गर्नको लागि आफूलाई नै त्यसरी व्यवस्थित गरेको छैन भने यसमाथि प्रश्न उठ्नु स्वाभाविक छ। अब विषयमा जाँदाखेरि अब सार्वजनिक निकायहरूभित्र राजनीतिक दलहरू पर्ने परिभाषा हामीले गरेर आयौँ, तर सरकारी निकाय र राजनीतिक निकायहरूका काम कर्तव्य र उनीहरूलाई गरिने व्यवहार एकै ढङ्गका हुन्छन् कि हुँदैन? अघि नै आइसकेकै विषय छ। दलको कुनै नेता यसको के भनेदेखि सूचनाको जिम्मेदारी लिनुभएको छ, चाहे त्यो अधिकारी भनौँ, चाहे त्यो प्रवक्ता भनौँ, चाहे त्यो के भनेदेखि विभागको प्रमुख भनौँ। अब उहाँले सूचना सम्बन्धी हामीलाई चाहिएको सूचना दिनु भएन भनेर गरिने कारबाही र विभागीय रूपबाट कर्मचारीलाई गरिने कारबाही उस्तै हुनुपर्छ कि फरक हुनुपर्छ? फरक हुनुपर्छ भने किन हुनुपर्छ? उस्तै हुनुपर्छ भने त्यसले पार्ने असरहरू के हुन्छ, के कारबाही हुन्छ त्यो? त यी जस्ता थुप्रै विषयहरू चाहिँ यस्ता सम्बन्धित भएर आउन सक्छन्। तर मैले के चाहन्छु भने यो दल सम्बन्धी कानुनको अभ्यास कसरी भइरहेको छ मात्रै होइन, सूचना सम्बन्धीको सूचनाको हकलाई ठिक ढङ्गबाट बुझ्ने, आम जनताको बिचमा सूचनाको हक भनेको के हो, यसलाई किन राख्नु पर्यो, यसलाई आम जनताको बिचमा बुझाउने कुराहरू र त्यो बुझिसकेको कुरालाई हकको रूपबाट प्राप्त गर्ने बाटो, विधि र प्राप्त गरेर सूचित हुने तरिकाहरूमा रहेका समस्याहरू के हुन्, कमजोरीहरू के हुन्, अव्यवहारिक पक्षहरू के हो, त्यसलाई व्यवहारिक बनाउनको लागि हामीले के गर्नुपर्छ, यसमा दलको भूमिका नै निर्णायक हुन्छ। त्यो जनताको बिचमा प्रत्यक्ष जाँदा या त्यसमा अभाव भएका नीति निर्माण गर्दा या बनेका नीतिहरू कार्यान्वयन गर्ने अङ्गहरूले ठिक ढङ्गबाट कामहरू गर्न नसक्दा वा गरेको कामलाई अझ बढी प्रभावकारी पार्ने कामहरू गर्ने कुरा दलीय व्यवस्थामा दल नै के नै यसको लागि प्रमुख बन्दछ। त्यो गर्नको लागि नै अब मूलत आजको छलफलले दललाई आफूभित्र के गर्ने, यसको के नै सूचनाको हक दिने प्रबन्ध के गर्ने, अधिकारीलाई कारवाही गर्ने पद्धति के अपनाउने वा यसलाई व्यवस्थित कसरी गर्ने वा यसको के नै सूचना दिँदाखेरि हुने सजिला र अप्ठ्याराहरू, चाहे आर्थिक कुराहरू हुन्, चाहे साङ्गठनिक कुरा हुन्, चाहे नेताका विचारहरू हुन्, चाहे भित्रका के नै सोच र के नै अन्तर्विरोध आफूभित्रका कुराहरू हुन्, यी मात्रै कुराहरू होइनन् कि जनताको बिचमा यसलाई सम्प्रेषण गर्ने तरिका र जनतामा के नै सुसूचित हुने कुराहरूलाई कसरी लैजाने भन्ने कुरामा दलहरूको भूमिका कसरी बनाउने भन्ने अझ फराकिलो ढङ्गबाट चाहिँ जानु जरुरी छ। आज धेरै महत्त्वपूर्ण यो कार्यक्रममा समयको सीमाभित्र पनि धेरै बहस, छलफल र विचारहरू आएका छन् र यो एउटा परम्परागत ढङ्गको विचार मात्रै एकपल्ट बस्ने, विचारहरू राख्ने तर त्यसलाई व्यवहारिक रूप दिन नसक्ने स्थितिको अन्त्य कसरी गर्ने, मलाई लाग्छ त्यस्तो नहोस् भन्ने मात्र होइन, हामी यहाँ उठ्ने बित्तिकै आफ्नो ठाउँमा यो भूमिका खेल्नको लागि हामी लाग्नुपर्छ। त्यो भूमिका खेलिसकेपछि गर्नुपर्ने कुराहरू कहाँ कहाँ के के गर्ने, त्यसमा पनि सञ्चार क्षेत्रमा सूचनाको हक जनताको बिचमा होइन, सञ्चारको एउटा व्यवसाय गरिरहेको पक्षलाई मात्रै चाहिएको ढङ्गले र त्यसले मात्रै सम्प्रेषण गर्नुपर्छ भन्ने ढङ्गबाट बुझिएको स्थितिलाई आम जनताको बिचमा यो सूचनाको महत्त्वको कुराहरू बुझाउनु जरुरी छ र यसलाई व्यवस्थित गर्न अहिले हामीले अपनाइरहेका विधिहरू, खास गरी कानुनी व्यवस्था र व्यवहारिक समस्याहरू के हुन् यिनीहरूको बिचमा लानुपर्छ। तर यसलाई एउटा सामान्य आफ्नो व्यावसायिक कामको कारणले मात्रै होइन कि राष्ट्रलाई उन्नति गर्नको लागि, लोकतन्त्रलाई प्रवर्धन गर्नको लागि, सूचनामा आधारित भएर राजनीतिक दलहरूलाई अझ पारदर्शी ढङ्गबाट सञ्चालन गर्नको लागि, जनताको विश्वास जित्नको लागि र जनताको विश्वास जितेर प्रश्नै खडा नभइकन अगाडि जानको लागि पनि यस्तो प्रणालीको विकास गरौँ जुन कुराहरू जनताले आफूलाई चाहिएका कुराहरू खोज्दा पाउने मात्रै होइन कि आफूले गरिरहेका गतिविधिहरू सार्वजनिक हुने ढङ्गबाट जाने यो प्रणालीको विकास गर्नलाई दल आफूभित्र र दलले के भनेदेखि देशमा जनताको बिचमा विभिन्न निकायमा खेल्ने भूमिका खेल्नुपर्छ र त्यसमा आएका सुझावहरूलाई व्यवस्थित गर्दै फेरि पनि सूचना आयोगले यसलाई त्यो ढङ्गबाट अगाडि लानको लागि आवश्यकता अनुरूप सबै ठाउँमा समन्वय गर्दै यो काममा अगाडि बढ्न सकोस्। यसको लागि फेरि पनि यो अवसरको लागि धेरै धन्यवाद दिँदै अहिलेको सूचना आयोगमा आउनुभएका प्रमुख सूचना आयुक्त लगायत आयुक्तज्यूहरू कानुनी ब्याकग्राउन्डको हुनुहुन्छ र झनै मिडियाको जिम्मेदारी निर्वाह गरेर आउनुभएको ऐतिहासिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले यी सबै कुराहरूलाई ठिक ढङ्गबाट लाँदै यसलाई सूचनाको हकलाई अहिले के भने ह्वाङ्गै पार्ने होइन कि छ्याङ्गै पार्ने र चाहिएको कुराहरूलाई गर्दै लाने यो ढङ्गबाट जाँदै हाम्रो लोकतन्त्रलाई बलियो बनाउने काममा भूमिका खेल्न सक्नुहुनेछ।
यो थियो सभामुख देवराज घिमिरेको अभिव्यक्ति। उनी दल र नेताहरूले नै लोकतान्त्रिक संसदीय प्रणालीलाई मजबुत बनाउन भूमिका खेल्नुपर्ने र नेताहरूको काम गराएर उनीहरूको बोलीबाट प्रश्न उठेको भए पनि यसलाई चिर्न सक्नुपर्ने सुझाव सहितको अभिव्यक्ति सभामुख देवराज घिमिरेको थियो। यता प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले समिति बैठकमा गणपूरक सङ्ख्या नपुग्दा अप्ठ्यारो परेको गुनासो पोखेका छन्। सांसदहरूसँग गुनासो गर्दै अर्थ समितिमा आएका विधेयकहरूको जिम्मा सभापतिको मात्रै नभएको सबै सदस्यहरूको दायित्व उत्तिकै हुने स्मरण गराएका छन्। 4 दिन अघि बैठकको जानकारी दिँदा पनि एक तिहाई सांसद पनि बैठकमा अनुपस्थित नहुँदा बैठक सञ्चालनमा समस्या आएको गुनासो संसदीय समिति प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले राखेका छन्।
बारम्बार चारै दिन अगाडि सूचना गर्छ, कहिले पनि कोरम नपुग्ने चाहिँ अवस्था चाहिँ हाम्रो सामु छ र चाहिँ 21 देखि 28सम्म हामीले चाहिँ जारी गरौँ। अब सम्पूर्ण पार्टीको चाहिँ केन्द्रीय समितिको बैठकहरू बसेका कारणले बाध्य भएर हामीले रोक्यौँ र फेरि अस्ति 4 दिन अगाडि नै यो 28 गतेलाई हामीले तोक्दै गर्दा पनि आज पनि एक तिहाई पनि चाहिँ साथीहरू उपस्थित हुनुहुन्न। कि यो सभापतिले मात्रै यसो ऊ लिइरहन पर्ने हो कि अब अरू साथीहरूलाई चाहिँ यो विधेयक भने चाहिँ नि के यो सस्तो हो कि यो के हो? मलाई चाहिँ यो असाध्यै म अप्ठ्यारोमा छु र म तत्काल चाहिँ यो सबै पार्टीका प्रमुखहरूलाई, सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई बोलाएर यस विषयमा म चाहिँ छलफल गर्नेमा पनि छु। र अब अर्को यो नयाँ सेड्युल चाहिँ हामीले चाहिँ तयार गरेका छौँ। म यहाँलाई सुनाउन चाहन्छु। आज हामीले चाहिँ यो कमसेकम 58 वटा भन्दा नि बढी चाहिँ हामी कहाँ 54 वटा चाहिँ उजुरी परेका छन्। अब पत्र पत्रिका न्युजमा अहिले चाहिँ उजुरीमाथि चाहिँ वास्तै गरेन समितिले भनेर धेरै कुरा आयो हुनाले मैले यो होइन, मैले अब पढ्नुभन्दा नि मैले के गरेँ भने हामीले उपसमिति बनाइसकेका छौँ, उजुरी छानबिन उपसमिति। अब त्यो उजुरी छानबिन उपसमितिमा राखेर नत्र यो विस्तृत अब यहाँ साध्य पनि छैन, त्यस कारणले उपसमितिमा राखेर त्यसलाई चाहिँ हामीले लिएर आउँछौँ र उपसमितिको निर्णय बमोजिम अब यहाँ लिएर आएर हामी चाहिँ राख्दा सहिलो हुन्छ कि भन्ने चाहिँ मलाई त्यसको निचोड मात्रै सुनाउनु पाइयो। त्यसपछि।
यो प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेको गुनासो। संसद अर्थात् संसदीय समितिका सदस्यहरू आफ्नो जिम्मेवारी आफ्नो भूमिकामा इमान्दार देखिएनन्। गणपूरक सङ्ख्यै नपुगेर संसदका थुप्रै बैठक प्रभावित भए। 3-4 दिनदेखि सूचना दिँदा पनि किन जिम्मेवारी बोध भएन भन्दै समिति सदस्यमाथि सभापति सन्तोष चालिसेले उठाएको प्रश्न र गुनासो थियो यो। यता महान्यायाधिवक्ता रमेश बडालले सर्वोच्च अदालत बाहेकका अदालतहरूमा सरकारवादी मुद्दा फर्च्योटमा ढिलाइ नभएको जिकिर गरेका छन्। आइतबार महान्यायाधिवक्ताको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै देशभरका अदालतमा सरकारवादी मुद्दामा 18 महिनाभन्दा अगाडि नै फर्च्योट हुने गरेको जुन उजुरी मुद्दाहरू फर्च्योट हुने गरेको दाबी महान्यायाधिवक्ताले गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा 2 वर्ष नागेका सरकारवादी मुद्दाहरू 700 र जिल्ला र उच्च अदालतमा सरकारवादी मुद्दाहरू फर्च्योटमा ढिलाइ नभएको र समस्या समेत नभएको जिकिर महान्यायाधिवक्ता बडालको छ। 2 वर्षसम्म पनि फर्च्योट नभएका सरकारवादी मुद्दाको सङ्ख्या 3639 मात्र रहेको, सर्वोच्च बाहेक देशभरका अन्य अदालतमा 18 महिना वा सोभन्दा अगाडि नै मुद्दाहरू फर्च्योट भएको जिकिर महान्यायाधिवक्ता रमेश बडालले गरेका छन्।
हामीहरूले हेरेका धेरैजसो धेरैजसो मुद्दालाई सरकारवादी मुद्दालाई जोडेर हेर्ने हो भन्दाखेरि त्यति साह्रै ढिलासुस्ती भएको अवस्था चाहिँ छैन भन्दा पनि हुन्छ। सुप्रिम कोर्टलाई छोड्ने हो भने सुप्रिम कोर्टभन्दा बाहेक देशभरिका अरू अदालतहरूमा सामान्यतया 18 महिना वा त्योभन्दा अगाडि नै मुद्दाहरू फर्चेट भएका छन्। क्रिमिनल केसहरू नै धेरैजसो केसहरू टुङ्गिएका छन्। काठमाडौँ जिल्ला अदालतको मात्रै अस्ति हामीले रेकर्डले हेरेका थियौँ, 2 वर्ष नआएको सरकारवादी मुद्दाको सङ्ख्या 700 प्लसको हाराहारी छ, 1000 पनि छैन। काठमाडौँ जिल्ला अदालत जहाँ देशभरि सबभन्दा ठुलो वर्कलोड भएको ठाउँ हो, यो ठुलो वर्कलोड भएको ठाउँ हो। 18 महिना नआएको सङ्ख्या 784 र अनि 2 वर्ष नआएको मुद्दाको सङ्ख्या भनेदेखि चाहिँ 526। एक्ज्याक्टली मैले यहाँ एकछिनमा हेरेर भन्न सक्छु, मसँग यहाँ रेकर्ड छ। अर्थात् 18 महिना नआए, 1.5 वर्ष नआएकै मुद्दा सङ्ख्या 700 को हाराहारी छ, जबकि हाम्रो चाहिँ त्यहाँ चाहिँ 10,000 भन्दा बढी मुद्दाहरू अहिले पनि पेन्डिङ छन्। त्यसले गर्दाखेरि जिल्ला तहमा त्यति धेरै ठुलो प्रब्लम छैन। प्रब्लम कहाँनिर छ भन्दाखेरि सुप्रिम कोर्टमा आइसके पछाडि अरू मुद्दाहरू जसरी ढिला भएको छ, स्वाभाविक रूपमा क्रिमिनल केसहरू पनि सुप्रिम कोर्टमा आइसके पछाडि चाहिँ अलिकति ढिला हुने अवस्था चाहिँ सिर्जना भएको हो। त्यसलाई हामीले समन्वय गरेर त्यसलाई छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ भन्ने प्रयासमा चाहिँ छौँ।
यो थियो अदालतमा पुगेका मुद्दाको फर्च्योटमा ढिलाइ नभएको र यथाशक्य छिटो न्यायिक प्रक्रियालाई किनारा लगाउने प्रयास भइरहेको बारे महान्यायाधिवक्ता रमेश बडालले दिएको अभिव्यक्ति र गरेको जिकिर। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी सरकारले काम गरिरहेको दावी गरेका छन्।
तपाईले के पनि गर्नुपर्छ भने
सरकारले संस्कृति पर्यटन र नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी काम गरेको र नेपाल विविधतापूर्ण संस्कृति र प्रकृतिको देश भएकाले नेपालको पर्यटनको प्रचार प्रसार सँगसँगै प्रवर्धनबाट उल्लेख्य लाभ लिन सक्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले बताएका छन्।
तपाई अन्तर्गत भएका होटेलहरू अथवा तपाई अन्तर्गत नभएका होटेलहरू, तपाईकै जस्ता होटेलहरूले राम्रो काम गरिरहेका छन् कि छैनन्, आतिथ्यता दिइरहेका छन् कि छैनन् भन्ने कुराको नियमन सरकारले मात्रै गरेर सम्भव हुँदैन, तपाईँले पनि गर्नुपर्छ, सङ्घले पनि गर्नुपर्छ। सुधार गर्ने र हामी जस्ता, म जस्ता सबै होटेलहरू हुन् भन्ने कुराको सुधार गर्ने काम पनि व्यक्तिले सक्दैन। व्यक्ति उहाँ ढकालजीले सक्नुहुन्न, तर यो सङ्घले सक्छ। किनकि सङ्घ भनेको एउटा शक्ति हो। सङ्घले एउटा अभियान चलाउन सक्छ, सङ्घले एउटा वातावरण बनाउन सक्छ। त्यो दिशामा तपाईँहरूले काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। मैले संस्कृतिको केही कुरा गरेँ, प्रकृतिको कुरा यहाँहरू सबैलाई थाहा छ। हाम्रो यस्तो देश छ, हामी नजिकै छिमेकमा भएका भारत र चीनको कुरा गर्ने भने करिब करिब 1.5 अरबको अब लगभग त्यसको सम्मुखमा छन् उनीहरू, पूर्व सन्ध्यामा छन्, त्यति जनता त्यहाँ हुँदैछ। दुवैतिरका जनतालाई, दुवैतिरका नागरिकलाई हेर्ने हो, दुवैतिरका नागरिकलाई सुन्ने हो भने दुवैतिरका नागरिकले नेपालको संस्कृतिलाई पनि प्रेम गर्छन्। किनकि लुम्बिनी पनि यहीँ छ, पशुपतिनाथ पनि यहीँ छ, जनकपुरको जानकी मन्दिर पनि यहीँ छ, मुक्तिनाथ पनि यहीँ छ। हाम्रो संस्कृतिलाई दुवैतिरका नागरिकहरूले माया गर्छन्। माया मात्र होइन, यसका प्रति आस्था र निष्ठा राख्छ दुवैतिरका मानिसहरूले। प्रकृतिको कुरा गर्ने हो भने झापाको जम्मा 70 मिटर उचाइमा भएको केचन कवल, जो समुद्र सतहबाट जम्मा 70 मिटर उचाइमा मात्रै छ, 8848 मिटर उचाइमा भएको सगरमाथा हामीसँग छ। हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, विचित्रको सम्पदा, विचित्रको संयोजन, यति सानो भूगोलमा यति विविधतापूर्ण संस्कृति, यति सानो भूगोलमा यति विविधतापूर्ण प्रकृति दुनियाँको कुनै धरतीको कुनै पनि कुनामा कुनै पनि ठाउँमा छैन। त्यो कुरा भारतीयहरूलाई पनि थाहा छ, चीनका मानिसहरूलाई पनि थाहा छ। उनीहरू यहाँ आउन चाहन्छन्। ती आएका मानिसहरूलाई हामीले स्टार लेभलको सुविधा आवश्यकता महसुस गर्छन् भने त्यो पनि हामीले प्रोभाइड गर्न सक्नुपर्छ। सामान्य सुविधाको आवश्यकता महसुस गर्छन् भने त्यो पनि हामीले चाहिँ व्यवस्थापन गरिदिन सक्नुपर्छ। त्यसका लागि हामी सबै जुट्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। यही दिशामा हाम्रो मन्त्रालयले विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृति, यो संस्कृति र प्रकृतिलाई सजिलो गरी देखाउने, छोटो समयमा धेरै देखाउन सक्ने माध्यम भनेको नागरिक उड्डयनकै माध्यम हो। हामी हेलिकप्टरबाट कहीँ जान सकौँ, प्लेनबाट कहीँ जान सकौँ, विदेशबाट पनि प्लेन सेवा, हवाई सेवाबाट आउन सकौँ, स्वदेशका विभिन्न ठाउँमा पनि हवाई सेवाबाट जान सकौँ। हामीसँग जोडिएको मन्त्रालय संस्कृति, पर्यटन र नागरिक उड्डयन, यसलाई चलायमान बनाउने दिशामा हामी तत्परताका साथ लागिरहेका छौँ। र हामी यही महिनामा हाम्रो के योजना छ भने हामीले हाम्रो समिति, विषयगत समिति छ, केन्द्रको मन्त्रीको अध्यक्षतामा प्रदेशका मन्त्रीहरू, पर्यटन मन्त्रीहरू र स्थानीय तहसम्म जोडिएको विषयगत समिति छ। त्यसको दोस्रो बैठक हामी बसिसकेका छौँ, तेस्रो बैठक कोशीमा बस्दैछौँ। त्योभन्दा पहिले यही माघमा नै हामीले निजी क्षेत्रलाई जोड्ने, निजी क्षेत्र मात्रै जोड्ने कुरा होइन कि हाम्रो मन्त्रालय तपाईँहरूले गरेको कामसँग अरू कुरा पनि जोडिन्छ। जस्तो भौतिक मन्त्रालयले, यातायात मन्त्रालयले राम्रो सडक बनाइदियो भने मात्रै मान्छे सजिलो गरी आउँछ। वन मन्त्रालयले वन क्षेत्र अथवा निकुञ्ज क्षेत्रमा पर्यटनका निम्ति सहज वातावरण बनाइदियो भने मात्रै पर्यटक आउँछ। वन क्षेत्रले त्यसका लागि भूमिका खेल्नुपर्छ।
यो थियो पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रको प्रचार प्रसार र यो सम्भावनाबाट देशको समृद्धिलाई एउटा समृद्धिका निम्ति अभियान छेड्नुपर्ने भन्दै दिएको अभिव्यक्ति। यता कृषि मन्त्री रामनाथ अधिकारीले कृषि क्षेत्रमा समेत सरकारले उल्लेख्य काम गरिरहेको, कृषि क्षेत्रमा वितरण गरेको अनुदानको कारण थुप्रै किसानहरू लाभान्वित बनिरहेको र किसानलाई उठाउनका निम्ति, किसानलाई प्रोत्साहित गर्नका निम्ति कृषिलाई राज्यले प्राथमिकीकरण गरिरहेको दावी समेत कृषि मन्त्री रामनाथ अधिकारीले गरेका छन्।
प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना लगायत उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बिमा, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल अनुदानित हो यो रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 93 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल वितरण कार्यक्रममा 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ। प्रत्यक्षतर्फ पत्रकार मित्रहरू, तपाईहरूको सबैभन्दा चासो र मेरो पनि सरोकारको विषय कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट प्रत्यक्षतर्फ अनुदान रकम हो। यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना तथा उखु कृषक प्रोत्साहन अनुदान, कृषि बिमाको प्रिमियम अनुदान, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदान मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्म मार्फत विगत 5 वर्षमा प्रत्यक्षतर्फ 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ अनुदान प्रवाह भएको छ। प्रत्यक्ष 5वटा आयोजनाबाट अनुदान रकम प्रवाह भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 1,41,670 कृषि सहकारी समूह तथा कृषि फर्महरू मार्फत कुल रु 6 अर्ब 61 करोड 95 लाख 31 हजार रुपियाँ रकम प्रवाह भएको छ। रानी जमरा गुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन इकाइ, यस आयोजनाबाट 21,450 सहकारी कृषि समूह कृषि फर्महरू मार्फत कुल रु 18 करोड 48 लाख 61 हजार रुपियाँ प्रवाह भएको छ। कृषि क्षेत्र विकास कार्यक्रम, यस कार्यक्रमतर्फ 27,650 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 80 करोड 19 लाख 61 करोड रुपियाँ रकम प्रवाह भएको छ भने नेपाल लाइभस्टक इनोभेसन आयोजना, यस आयोजनामा 11,150 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 92 करोड 75 लाख 13 हजार रुपियाँ प्रवाह भएको छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना, यस आयोजनामा 46,226 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 5 करोड 37 लाख 79 हजार रुपियाँ प्रवाह भएको छ। ऋण परियोजना स्टार्टअप ग्रान्टका कार्यक्रमहरू रहेकोमा लाभग्राही छनौट र अन्य प्रक्रियागत ढिलाइका कारण चालु आर्थिक वर्ष 81-82मा हालसम्म 366 कृषकहरूलाई रु 1 करोड 64 लाख 48 हजार अनुदान रकम प्रवाह भएको छ। उखु कृषक प्रोत्साहन अनुदान मार्फत 4 अर्ब 7 करोड 24 लाख 20 हजार रुपियाँ, कृषि बिमाको प्रिमियम अनुदानतर्फ 50 करोड 48 लाख 82 हजार रुपियाँ, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदानतर्फ 5 अर्ब 13 करोड 80 लाख 66 हजार रुपियाँ प्रवाह भएका छन्। प्याक्ट परियोजना 2066-67 देखि 74-75सम्म 1223 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत 2 अर्ब 10 करोड 26 लाख रुपियाँ अनुदान प्रवाह भएको छ। पत्रकार मित्रहरू, विगतको समयमा फेज आउट भएका परियोजना मार्फत पनि अनुदान रकम प्रवाह भएका छन्। सोको विवरण पनि चाँडै सार्वजनिकरण गरिनेछ। कसले कति कति रकम लगे भन्ने सहितको विस्तृत विवरण कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आधिकारिक वेबसाइट यो मार्फत तपाईहरूलाई उपलब्ध गराइनेछ। हामी त्यो सबै व्यवस्थापन गरेर दिन्छौँ, त्यो सबै अपलोड हुन्छ त्यसमा। यसमा प्रदेश तथा स्थानीय सरकारबाट प्रवाह भएका सशर्त अनुदानहरूको विवरण समावेश भएका छैनन्। प्रदेश तथा स्थानीय सरकारबाट कृषि क्षेत्रमा प्रवाह भएका अनुदान लिनेहरूको नाम सार्वजनिक गर्न पनि तपाईहरू मार्फत स्थानीय र प्रदेश सरकारहरूलाई अपिल गर्न चाहन्छु र यसको समन्वय गरी निकट भविष्यमा एकै द्वार मार्फत सार्वजनिकरण गरिने व्यवस्था मिलाउने प्रतिबद्धता पनि म यहाँहरूका माझमा व्यक्त गर्न चाहन्छु। यसबाट तीन तहको सरकारबाट प्रवाह हुने अनुदानमा पारदर्शिता हुनुको साथै अनुदानमा हुने दोहोरोपना हटाउन सहयोग पुग्नेछ। यसबाट उद्देश्य अनुरूप अनुदान रकमको प्रवाहमा प्रभावकारिता आउने एवं रकमको दुरुपयोग रोकिनेछ। हामी यसका लागि मन्त्रालयबाट तयार भएको कृषि विधेयकमा समेत उचित सम्बोधन गरी अनुदान लिने र दिने दुवै पक्षलाई जवाफदेही बनाउने आधार समेत निर्माण गर्नेछौँ।
यो थियो कृषि मन्त्री रामनाथ अधिकारीको अभिव्यक्ति। उनी कृषि क्षेत्रमा सरकारले उल्लेख्य भूमिका खेलिरहेको, अर्थात् किसानलाई राहत सहुलियत दिने विषयमा, अनुदान दिने विषयमा सरकारले भूमिका खेलिरहेको र थुप्रै किसान लाभान्वित भएको दाबी सहितको अभिव्यक्ति कृषि मन्त्रीको थियो। यता देश अध्यादेशबाट चलाउन खोजियो भन्दै विपक्षीहरूले गुनासो गर्दा सरकारी पक्षले अध्यादेश संसद स्थगन भएको अवस्थामा स्वाभाविक हो भन्ने दाबी गरिरहेका छन्। अर्कोतर्फ नेताको सांसदको भूमिकालाई लिएर सभामुखदेखि धेरै व्यक्तिहरूले प्रश्न उठाइरहेका छन् अनि संसदीय समितिमै उपस्थित भएर विधायकीको काम गर्न हाम्रा नेताहरू सांसदहरू जिम्मेवार भएनन् भन्दै संसदीय समितिका सभापतिहरूले नै प्रश्न उठाइरहेका छन्। अनि यता मुद्दाको चाङका चाङ लागेर अदालतबाट हैरानी खेपिरहेका नागरिकलाई आश्वस्त पार्दै सरकारका कानुनी सल्लाहकार समेत रहेका महान्यायाधिवक्ताले अदालतमा मुद्दाको चाङ छैन, ढिलाइ छैन, छिटो छिटो मुद्दाको फैसला भइरहेको छ भन्दै आफ्नो सरकारी पक्षको बचाउ गरिरहेका छन्। यी परिस्थितिले पनि देखाइरहेको छ शासकहरू जिम्मेवार भएनन् कि जनतामा एउटा विश्वास बाँडेर एउटा प्रतिबद्धता गरेर संसद छिरेका जनप्रतिनिधिहरू जिम्मेवार बनेनन् कि देश र जनताको सेवाको मन्त्र बजाएर शासक र प्रशासकहरूले देशमाथि नै जनतामाथि नै बेइमानी नगरून्। बस नागरिकले यही भनिरहेका छन् र नेतालाई सुध्रिन, सच्चिन, जनता र देशका सेवक बन्न खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।